Hello, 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 good evening to you all, good evening। के छ हालचाल? सबैजना आरामै हुनुहुन्छ होला के अरे, होइन? के छ? हो होइन? ओके, आज चाहिँ हामीहरूको लगभग 2 हप्ताको क्लोजिङ पछाडि चाहिँ युट्युब भिडियो लगभग लगभग 2-3 हप्ता पछाडि चाहिँ ग्यापिङ राखेर रेकर्ड गर्ने कोसिस चाहिँ गरिरहेका छौँ। र जसमा चाहिँ हामीहरूको लगभग यो 2-3 हप्ताको चेन्जेसमा चाहिँ नयाँ ठुलो चेन्जेस भने केही आएकै नै छैन, होइन? अलिकति सार्प बुलिस भएको दिनमा, यो 14 अर्बको कारोबार भएको दिन, 2 मार्चको दिनमा चाहिँ लास्ट आवरमा ब्याङ्किङ सब इन्डेक्सले बजारले तानिरहेको थियो। मिन्स इन्भेस्टरहरू चाहिँ एक्टिभ भएको स्विङ छ अझै पनि, हो कि? हाइक्याप कम्पनी चाहिँ एउटै एनआरआइसी चाहिँ, एनआरआइसी र एचआरएल, मेनली त एनआरआइसीले नै बढी रिटर्न दिएछ एचआरएल भन्दा पनि, होइन? सो घट्यो, करेक्सन आइहाल्यो भने चाहिँ एनआरआइसीभन्दा बढी सुझाव चाहिँ एचआरएल एकुमुलेसन गर्नुतिर चाहिँ प्रायोरिटी दिँदा राम्रो, होइन? एनआरआइसीलाई चाहिँ सुझावमा राखिँदैन। अब होल्डको जो गर्ने, प्रफिट म्याक्सिमाइजेसनलाई चाहिँ प्रायोरिटी दिने, त्यही नै रहन्छ, त्यही नै रहन्छ एनआरआइसीको लागि, होइन? एचआरएल चाहिँ करेक्सन आउँछ, 1000 तल फेरि पनि किन्ने अपर्च्युनिटी दिएर आउँछ। You can रिएकुमुलेट, होइन? रिएकुमुलेसनमा चाहिँ प्रायोरिटी दिन सक्नुहुन्छ त्यसको लागि, त्यो हिसाब रहन्छ, होइन? अहिलेको उमा चाहिँ सबैभन्दा बढी रिटर्न दिएको भनेको एउटा मात्रै stock, that is one and only NRIC है। त्यो जतिको चाहिँ अरू कुनै बढेको छ जस्तो चाहिँ लाग्दैन मलाई जहाँसम्म। अरू कुनै एक दुईवटा लो क्याप कम्पनीहरू तानेछन् भने मात्रै हो, नत्र चाहिँ गाह्रै छ, होइन त? हाई क्याप कम्पनी चाहिँ त्यसले गर्दाखेरि मात्रै ओभरअल मार्केटमा यतिको ट्रेन्ड चाहिँ देखिएको थियो लास्ट यही 2025 भित्र भनौँ, होइन? अहिलेसम्म खास चल्नुपर्ने त के हो त यहाँ? एचआरएल, निफ्रा, एनआरआइसी त लास्ट टाइमको बुलमा पनि त लिड गरेकै थियो नि, होइन र? हो कि होइन? निफ्राले गरेको छ अहिलेसम्म? नो। बिग बुल त हामीले देख्न बाँकी नै छ है। त्यो बिग बुल देख्नुभन्दा अगाडि चाहिँ फेरि पोलिटिकल चेन्जेस यतातिर केही पर्ला है। त्यो कुराहरू पनि पहिल्यै विचार गर्नु होला। सेयर मार्केट रिस्कको क्षेत्र हो, यत्तिकै चाहिँ कमाइँदैन, रिस्क मोल्न सक्ने चाहिँ हुनुपर्छ। ओके, आज चाहिँ हामीहरूको लगभग अस्ति बिहिबारको दिनको क्लोजिङ, बुधबारको दिनको क्लोजिङ हेर्नुहुन्छ भने लगभग 2736 पोइन्टमा आएर क्लोजिङ बसिरहेको छ, 2736.48। 17 रुपियाँले बजार बढ्दाखेरि पनि हामीहरू बुधबारको हाई र लोभित्र नै हामीहरूको बिहिबारको क्यान्डल फर्मेसन पनि भइरहेको छ, होइन? न त लो ब्रेक गरिरहेको छ, लोभन्दा तलबाट बाहिर आएर जितिरहेको छ, न त हाईमा चाहिँ सप्लाई, त्यो टाइपको केही पनि छैन, होइन? सो इनसाइड बार क्यान्डल इन्ट्राडे चाहिँ सिम्स बुलिस माइनर माइनर चाहिँ देखिन्छ। 0.63% बढिरहेको छ, 144वटा कम्पनीहरू बढिरहेको छ, 89वटा कम्पनी घटेको छ भने 11वटा भने अनचेन्ज देखिन्छ, जसमा पनि हामीहरूको टोटल कारोबार जम्मा 8 अर्ब 23 करोड 52 लाख 68,755 रुपियाँ 31 पैसाको चाहिँ टोटल कारोबार देखिरहेको छ, जसमा 2,29,41,365 किताको चाहिँ कारोबार देखिन्छ, होइन? 79,236वटा ट्रान्जेक्सन, 323वटा कम्पनीहरू भने ट्रेड भइरहेका छन्। र स्टकहरूको विषयमा चाहिँ त्यति धेरै कुराहरू गर्न चाहेन। हामीहरू मेन हेर्छौँ इन्डेक्स, इन्डेक्सहरू चाहिँ हेर्नतिर लागिहालौँ। र हामीले इन्डेक्सहरू हेर्दै गर्दाखेरि हामीहरूको हरेक दिनको क्लोजिङ चाहिँ कस्तो खाले क्लोजिङ हो त? त्यो 6 महिनाको क्लोजिङ दिँदैछ कि 3 महिनाको क्लोजिङ दिँदैछ कि हप्ता दिनको क्लोजिङ दिँदैछ कि? सो सकेसम्म चाहिँ हरेक दिनमा हामीले लङ टर्म क्लोजिङ चाहिँ कुन हो त, त्यो दिन चाहिँ लङ टर्म क्लोजिङमा चाहिँ कुन दिन पर्छ त भनेर पहिला त्यसलाई आकलन गर्ने। मेन कुरो के छ त? अस्तिको दिनको क्लोजिङ बुधबार, अस्तिको दिनको बुधबारको क्लोजिङ भनेको हामीहरूको कुन दिनको क्लोजिङ हो, कुन क्यान्डलको क्लोजिङ हो त? यस, not only विकली, त्यो चाहिँ हामीहरूको 2 विकको क्लोजिङ थियो है, 2 हप्ताको चाहिँ क्लोजिङ थियो। सो 2 हप्ताको क्लोजिङ पनि त्यस्तो स्ट्रङ बियरिस चाहिँ, त्यति स्ट्रङ बुलिस चाहिँ देखेको छैन, होइन? 0.5, I think त्यो क्यान्डलभित्र पनि 0.5भन्दा तल आइरहेको छ, तल आएर क्लोजिङ दिइरहेको छ। सिम्पल स्ट्राटेजी हाम्रो के नै थियो त? सेप्टेम्बरको हाईभन्दा माथिको सप्लाई हेरेपछि अनि बल्ल मिड टर्मको लागि चाहिँ पोजिटिभ बन्न सकिन्छ भनेर चाहिँ त्यही नै छ हाम्रो अझै पनि डिसिजन। सेप्टेम्बर 1भन्दा माथि चाहिँ जब बजार पुगेको थियो, त्यहाँ के गरेको छ? इन्ट्राडे आवरली एउटा क्यान्डल एकदमै सार्प ग्रिन थियो, त्यो के थियो? इन्भेस्टर एक्टिभ थियो त्यहाँ चाहिँ, ब्याङ्किङले तानेको छ त्यहाँ है। सेक्टरको हिसाबले हेर्नुहुन्छ भने इन्डेक्स हामीहरूको ब्याङ्किङ चाहिँ एक्टिभ थियो है। 2 मार्च ठ्याक्कै 14लाई हेर्नु, ब्याङ्किङ एक्टिभ थियो। र ब्याङ्किङ चाहिँ अहिले यसरी झर्दाखेरि पनि त्यस्तो सार्प बियरिस चाहिँ म चाहिँ छैन है। This is buy opportunity, यो चाहिँ बाई अपर्च्युनिटी हो है। ब्याङ्कमा चाहिँ डराएर हो ब्याङ्क फाल्नु भन्ने सुझाव चाहिँ मेरो जाँदैन। Buy and hold as much as you can, as much as you can है। No sell suggestion on banking sectors। अझै डिटेलमा चाहिँ हामीहरू एकछिनपछि कुराहरू गरौँला। त्योभन्दा अगाडि हामीहरू ओभरअल नेप्सेकै विषयमा long term closing, mainly 2 week क्लोजिङहरू अझै डिटेलमा हेरौँ के कस्तो छ। होइन त, हामीहरूको सेप्टेम्बरको हाईको चाहिँ सप्लाई फेस गरिरहेको छ, जुन हामीले पहिलेदेखिबाट पनि वेट गर्दै आइरहेको थियौँ। प्लस त्यसमै पनि हामीहरूको के छ त? मन्थली क्लोजिङहरू फेब्रुअरीको हेर्नुहुन्छ भने सिम्स हाईमा गएर क्लोजिङ बसिरहेको छ। लाइन चार्ट यहीँ पनि देख्न सक्नुहुन्छ, होइन? प्रिभियस हाईभन्दा माथि बसिरहेको छ। त्यहाँबाट चाहिँ फेरि सप्लाई छोड्दाखेरि अहिले केबाट बढी सप्लाई आइरहेको छ त? यस, हाइड्रो पावर सेक्टरबाट सप्लाई आइरहेको छ। लास्ट टाइम केमा आएको थियो? डिसेम्बरमा चाहिँ, डिसेम्बरको डम्पिङमा चाहिँ फाइनेन्सले डम्प गरेर आएको थियो। अहिले चाहिँ डम्प गर्दाखेरि यस, आरएफपिएल सबैभन्दा अगाडि चाहिँ म्यानिपुलेसन भएको कम्पनी चाहिँ यो थियो हाइड्रो पावर सेक्टरमा है। म्यानिपुलेसन भएको र पर्फेक्ट रिभर्सल दिएको छ। I don't think 1500को हाराहारी चाहिँ एक्जिट अपर्च्युनिटी दियो भने चाहिँ फोकस सेल साइड है। कोही माथि फसिरहेको छ भने, रिभर फल्स हाइड्रोमा कोही माथि नै फसिसकेको छ भने यदि एक्जिट अपर्च्युनिटी दिन्छ भने चाहिँ focus sell side only, no new buy suggestion। River Falls गाह्रो पार्ला है।
पहिले नै भनिहाल्नुपर्छ त्यो कुराहरू चाहिँ। अब हजारभन्दा माथिको हाइड्रो त कतिचोटि भनिरहेकै पनि हो होइन। कर्नरिङ स्टक थियो लास्ट टाइम हामीले 200कै रेटमा हुँदाखेरि पनि कति 28 कि कति नम्बर ब्रोकरतिरबाट चलिरहेको थियो त्यति बेला होइन, 20 28 यस्तै यस्तै म्याचिङ थाहा थियो होइन। त्यति बेला चाहिँ कसले कर्नरिङ गरिरहेको छ त्यो सबै पहिले नै थाहा भइहाल्छ ब्रोकर होल्डिङ मात्रै हेरेर पनि। 200को रेट हुँदाखेरिको चाहिँ कुराहरू थियो है त्यो आरएफपिएलहरू पिपिएलमा पनि थियो, तर पिपिएलले चाहिँ बाटो छोडेपछि बल्ल आरएफपिएल बढेको। दुइटै एकैचोटि तान्न सकिँदैन, एउटामा कर्नरिङ गर्न धेरै कम्पनी एकैचोटि कर्नरिङ गर्न गाह्रो छ। कर्नरिङ त एउटा एक हिसाबले एनआरआइसी जसरी अहिले भइरहेको छ, घलेम्दी जसरी अहिले भइरहेको छ होइन, त्यो ट्रेन्डमा चाहिँ एक दुईवटा कम्पनीहरू त्यसरी बढ्लान्, तर ओभरअल मार्केटलाई चाहिँ केही फाइदा पुर्याउँदैन त्यो कुराहरूले। त्यसमा चाहिँ लगभग 99% लगानीकर्ताहरू फसिरहेकै हुन्छ है, 99% लगानीकर्ता फसिरहेको हुन्छ, 1% अब कसैले चाहिँ इनसाइडर इन्फर्मेसन कसले चाहिँ कर्नरिङ गर्ने कोसिस चाहिँ गरिरहेको छ त्यो पाएको रहेछ भने उसले मात्रै कमाइरहेको हुन्छ है। त्यो टाइपकोमा चाहिँ ट्रेन्डमा चाहिँ अहिले ओभरअल मार्केट हामीहरू जनवरी 2025 चाहिँ त्यसरी नै चलिरहेको छ अहिलेसम्मको सिनेरियो हेर्नुहुन्छ भने होइन त। त्यो टाइपको ट्रेन्डमा चाहिँ अहिले चलिरहेको छौँ। सो हाइड्रो पावर सेक्टरमा चाहिँ यो टाइपकै स्टकहरू थियो है डम्पिङ भएको भनेको यहीँ पनि देख्न सक्नुहुन्छ होइन। सो कोही चाहिँ माथि चाहिँ फसिरहेको छ भने exit opportunity just wait for that होइन। एउटा पुल ब्याक चाहिँ दियो भने त्यो चाहिँ हाम्रो लागि एक्जिट अपर्च्युनिटी रहन्छ, कोही चाहिँ फसिरहेको छ भने मात्रै। इन्डेक्स हामीहरूको नेप्से 2 विक होइन त, यो हप्ता चाहिँ यो महिना चाहिँ बजारले त्यसरी डम्प चाहिँ केले गर्यो अरे त हाइड्रो पावर सेक्टरले चाहिँ गरिरहेको छ है। त्यो कुराहरू चाहिँ बुझ्नुभयो। हाइड्रो पावर र लो क्याप डेभलपमेन्ट ब्याङ्कमा पनि सतर्कता भने अप्नाइराख्नु भनिरहेको छ नि। यहाँ चाहिँ फाइनेन्समा सतर्कता अप्नाउनु भनेको थियो, फाइनेन्स चाहिँ देखाइदिइहाल्यो। त्यस पछाडि चाहिँ फेरि तिनै हाइड्रोको आइपिओ जुन चाहिँ 500 भन्दा तल्लो रेटमा पाइरहेको थियो, तिनै ट्रेन्डिङमा आइरहेको थियो होइन, तिनै थियो। बिइडिसी एक्जाम्पलकै रूपमा लिन सकिन्छ। एचएचएल पनि त्यही रेन्जिङभित्र परिरहेको हुन्थ्यो लास्ट टाइम, हो कि होइन? होइन थियो अपर्च्युनिटी चाहिँ तिनीहरूमा पनि थियो, अझै पनि छ भन्छु। करेक्सन आइरहेको हुन्छ, 500 भन्दा तल आउँछ भने त डराउनु पर्ने अवस्था। हाइड्रोको आइपिओमा लकिन नखुलेको, बल्ल लिस्टिङ भएको चाहिँ समय अवधि जम्मा 1 वर्ष भएको, 1-2 वर्षको रेन्जिङभित्रै भइरहेको हाइड्रोहरू छ भने त स्टिल अझै पनि है, अझै पनि 500 तल पाउनुहुन्छ भने चाहिँ बाई नै अपर्च्युनिटी हो भनेर बुझ्छु म चाहिँ। होइन भिएलयुसिएल पनि छ क्या अझ, भिजन लुम्बिनी ऊर्जा होइन, त्यो टाइपको हाइड्रोहरू तर बढिसकेको छ, हजारभन्दा माथिको रेन्जिङमा चाहिँ पुगिसकेको छ भने हात चाहिँ हालिँदैन होइन। If not त्यो चाहिँ हुँदैन भने पुरानो हाइड्रो जिन्दाबाद हो कि होइन, पुरानो हाइड्रो चाहिँ छँदैछ, अप्सन त छ, तर कसरी चाहिँ लान्छ त होइन, स्ट्राटेजी सेटअप चाहिँ कसरी चाहिँ चल्छ त स्मार्ट मनी, त्यो कुराहरू चाहिँ हेर्न सक्नु पऱ्यो होइन। एउटै ट्रेन्डमा चाहिँ लैजान्छ कि सबैलाई एउटै ट्रेन्डमा चलाएर जान्छ कि कर्नरिङ स्टकहरू मात्रै ट्रेन्डिङमा आउँछ त, त्यही हिसाबको ट्रेन्ड चाहिँ मार्केटको बनिरहेको हुन्छ, ओभरअल नेप्सेको ट्रेन्ड चाहिँ त्यही हिसाबको बनिरहेको हुन्छ, अन्त त्यो चाहिँ बुझ्नु पऱ्यो है। सो फेब्रुअरीको क्यान्डलको विषयमा चाहिँ हामीले कुराहरू गरिसकेका छौँ। अल टाइममा आएर चाहिँ क्लोजिङ बसिरहेको छ। Let's see, हामीहरूको चाहिँ सपोर्ट भनेको यो क्लोजिङ पोइन्टहरूभन्दा तल चाहिँ हामीहरूको मन्थली क्लोजिङ हुनु भएन है। त्योभन्दा माथि चाहिँ सस्टेन रहन्छ कि रहँदैन त अझै पनि छ हामीसँग लगभग 2 हप्ता त अझै पनि बाँकी छ। बल्ल 2 विक क्लोजिङ हेरेका छौँ हामीले, हो कि होइन? बल्ल हामीहरूले 2 विक क्लोजिङ हेरिरहेको छौँ, एक लेभलको सपोर्ट जोनमा पनि छौँ र यहाँबाट चाहिँ अब बाउन्स आउँदाखेरि त्यो सस्टेनेबल अलिकति बाहिरको सिनारी नै हेर्नु पऱ्यो कि इन्भाइरोमेन्ट सपोर्टिभ छ त अहिलेसम्म बनिसकेकै छैन कि त्यो टाइपको होइन। अहिले पोलिटिक्सका कुराहरू सुनौँ न होइन, बाहिरका कुराहरू चाहिँ कस्तो अलिकति तात्ने कोसिस चाहिँ गरिरहेछ। सो त्यो ट्रेन्ड चाहिँ हामीले क्याच गर्न सक्नु पऱ्यो कि है, त्यो ट्रेन्ड चाहिँ क्याच गर्न सक्नु पऱ्यो। प्लस अहिलेकै न्युजमा आएको थियो होइन, ग्रे लिस्टका कुराहरू यताउति नेगेटिभ न्युजहरू चाहिँ बाहिर फालेको फाले गरिरहेको छ हो कि होइन। पोलिटिकल चेन्जेसतिर पनि यो आन्दोलन सान्दोलनका कुराहरूले गर्दाखेरि पनि बजार चाहिँ त्यति धेरै स्टेबल रहन सकिरहेको अवस्था छैन। त्यो हिसाबको ट्रेन्डमा चाहिँ हामीहरू अहिले चलिरहेको छ होइन, त्योसित चाहिँ हामीहरू अहिले जुधिरहेको छ। यत्तिकै चाहिँ मार्केट बुलिस ट्रेन्डमा जाँदैन, धेरै कुराहरूसँग जुझ्नु पऱ्यो नि त होइन। र लास्ट टाइम हामीहरूको यहाँ ट्याक्सका कुराहरूले पेलिरहेको हुन्थ्यो बजारलाई, हो कि होइन? 1960 1990का सपोर्टहरू हुँदाखेरि कहिले ट्याक्स कहिले के आइरहेको हुन्छ, नेगेटिभ न्युजहरूले बजारले पेलिरहेको हुन्छ। तर त्यो चाहिँ इन्भेस्टरहरूको लागि भने के रहन्छ त बाई अपर्च्युनिटी रहन्छ। तर इन्भेस्टर त यति बेला पो थियो, मार्केट एकदमै बियरिस भएको बेलामा चाहिँ यहाँ यत्रो साइड स्ट्यान्डमा एकुमुलेसन चलिरहेको छ भनेलाई यहाँ पो सेफ थियो। अहिले त हामी कुन फेजमा चलिरहेको छ त? यस हामी चाहिँ रिएकुमुलेसन फेजमा चाहिँ चलिरहेको छौँ अहिले है। हामी चाहिँ केमा छौँ? रिएकुमुलेसन फेजमा छौँ। मैले धेरैचोटि भनिरहेको छु, यो 2900 2022को हाईभन्दा माथि गएपछि चाहिँ इन्भेस्टरले हात लगाउने होइन है। इन्भेस्टरले चाहिँ त्यो लेभलमा गएर हात लगाउँदैन, लगाउने भन्ने हुँदैन, तर लगभग 80-90% स्टकले चाहिँ बटम लगाएर माथि उडिसकेको हुन्छ। मैले पहिले यो 2024को चाहिँ मे जुनमै भनिरहेको कुरा हो यो चाहिँ होइन। एनआरआइसीहरू योहरू चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि राम्रो रिएकुमुलेसन देखिसकेपछि त्यसलाई चाहिँ इन्डिकेटरहरूले पनि यो जुन जुलाईको ओपनिङ हेरेर हामीले जुन इन्डिकेसनहरू दिइरहन्थ्यौँ, हामी सार बुलिस भन्ने कुराहरू चाहिँ हामीले जुलाईको 1 तारिकमै भनिराखेको थियौँ। सरकार चेन्ज हुने कुराहरू अलिअलि हल्ला हल्ला मात्रै चलिरहेको हुन्थ्यो त्यहाँ, तर हामीलाई इन्डिकेटरले सिग्नल दिइसकेको थियो होइन त। त्यो भनेको अलिकति लङ टर्म हो है, लङ टर्म इन्डिकेटरहरू चाहिँ युज गर्नुहुन्थ्यो भने लङ टर्म इन्डिकेसन चाहिँ त्यसले केही न केही सिग्नल दिइसकेको हुन्छ कि लङ टर्म चार्टहरू हेर्नुभयो भने इन्डिकेटरहरूले लङ टर्म चार्टहरू हेर्दाखेरि केही न केही सिग्नल चाहिँ पक्कै पनि दिइसकेको हुन्थ्यो है। सो त्यही भएर त भन्छ नि पहिले चाहिँ लङ हेर्नुहोस्, त्यस पछाडि बल्ल सर्ट सर्ट सर्ट, त्योभन्दा छोटो समयमा चाहिँ बल्ल त्यस पछाडि होइन। क्लोजिङ चाहिँ यदि त्यो महिनाको क्लोजिङ के हो त, जुनको क्लोजिङ चाहिँ हाम्रो लागि के थियो त, आउने 6 महिनाको लागि थियो नि त होइन।
6 महिना आउने 6 महिनाको लागि होइन। लास्टमा हामीले खाने खोला डिएसपिएलहरू पनि हामीले त्यसैमा संलग्न गराएर गऱ्यो। लास्टमा के गर्थ्यो, न त जुलाई चल्यो न त अगस्त चल्यो होइन, जुलाई अलिअलि थोरै थोरै मात्रामा चल्यो होइन, थोरै थोरै, अनि अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर 4 महिना यत्तिकै खायो। जुलाईमा जम्मा 30% कि कति पर्सेन्ट मात्रै रिटर्न दिएको थियो। लास्टमा के डिसेम्बरको पहिलो तारिकमा चाहिँ बिबिसीको लागि पनि पोजिटिभ थियो। डिसेम्बरको पहिलो हप्तामा नै त्यो पनि तानेकै थियो, 3-4वटा सर्किट त्यहीँ खान पाइयो। डिएसपिएलहरू खानी खोलाहरूले पनि होइन फन्डामेन्टली विक भएका कम्पनी भनेर कति जुलाईको 1 तारिकमा लेखेको यहाँ अझै पनि छ। एकेजेसिएल छन्, धेरै छन् होइन, सर्किटका सर्किट खान पाएको उयोहरू पनि त्यहाँ छन्। तर होल्डिङ क्यापेसिटी जोसुकैसित चाहिँ हुँदैन, सबैसित चाहिँ होल्डिङ क्यापेसिटी चाहिँ हुँदैन। खास विकनेस चाहिँ त्यो हो क्या। भनेका कम्पनी बढेका छन्, लेभलमा किनाएको पनि छ, तर होल्डिङ क्यापेसिटी चाहिँ सबैमा हुँदैन। सबैलाई सर्ट चाहिएको छ। फेरि छोटो समयमा चाहिँ आफूलाई के चाहियो, मलाई 3 दिनमा 100% चाहियो लुजा, त्यो टाइपको पनि हुन्छन् है, त्यो टाइपको पनि हुन्छ। प्यासेन्स नहुने टाइपको मान्छेहरू, उनीहरूले कमाउने भन्दा पनि गुमाउने चाहिँ धेरै हो खास है, कमाउने भन्दा पनि गुमाउने। बुलिस मार्केटमा चाहिँ सकेसम्म होल्ड गर्ने, फेरि पुल ब्याक दिएको बेला चाहिँ फेरि एड गर्ने, होल्ड गर्ने, फेरि पुल ब्याक दिएको फेरि एड गर्ने, त्यो टाइपकोले हो नि त खास गर्ने त होइन। फर जब चाहिँ अल टाइम हाईको हाराहारी 3200 भन्दा माथि, 2022को 2900 भन्दा माथिका कुराहरू आउँछन्, इन्भेस्टरले कहाँ हात लगाउँछ त? हात लगाउने कुरै भएन नि होइन। संस्थागत लगानीकर्ताको अहिलेको पोलिसीका कुराहरू हेर्नुहोस्, अहिले तल बसेर मजाले एकुमुलेसन गर्दै राख्दै गरिरहेछ, हो कि होइन? कर्जाका विषयमा कुराहरू हेर्नुहोस्, सबै कुराहरू पोजिटिभ फालेको छ नि त अहिले त होइन र? पैसा जाओस् पनि कहाँ त आखिर। त्यो चाहिँ छ है अहिलेको ओभरअल ट्रेन्डहरू हेर्नु छ भने। ओके, that's all. त्योभन्दा पछाडि चाहिँ हामीहरू लागिहाल्यौँ इन्डेक्स हेर्नुतिर लागौँ र विकली 2 विक क्लोजिङ पनि हेर्नुहुन्छ भने अहिलेसम्म त्यस्तो एक्सट्रिम बियरिस टाइपको चाहिँ होइन है क्लोजिङ है, त्यस्तो आत्तिहाल्नु पर्ने टाइपको एकदमै एक्सट्रिम बियरिस टाइपको चाहिँ छैन। 2 विक क्लोजिङ पनि हेर्नुहुन्छ भने कतिले याद छैन। लास्ट टाइम चाहिँ हामीहरू बुलिस मार्केटको इन्ड हुँदै गर्दाखेरि बियरिस ट्रेन्डमा चल्दाखेरि ओहो बजार त फेरि छोडेरै जान्छ कि फेरि 6000 पुग्छ भन्ने टाइपको कुराहरू बाहिर सोसियल मिडियामा न्युजहरू फाल्थ्यो, फाल्थ्यो फाल्थेन। जनवरी 2022को बेलामा डिसेम्बर जनवरी माथि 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 जान कोसिस, मान्छेहरूको अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ बिग्रिसकेको अवस्था हुन्छ, झ्याप्पै माथि जाने चाहिँ ओहो अझै माथि जान्छ अरे भन्ने टाइपको न्युजहरू आउँछ। त्यहाँ चाहिँ हामीले के गरेको थियौँ, जनवरी 1 2022को बेलामा चाहिँ मनी फ्लो इन्डेक्स हेरेको थियौँ। डेली बेसिसमा मनी फ्लो इन्डेक्स 100को हाराहारी पुगिसकेको थियो, एक्जिट अपर्च्युनिटी हो है यो त भनेर त्यहाँ एक्जिट गराएको थियो नि त होइन। जनवरी 1 2022को तारिक सक्नु पऱ्यो नि त, किनकि यो त मान्छेहरू अलिकति बेरी सेन्टिमेन्टमा चलिरहेको अवस्था छ। सार्प राइज एकैचोटि हुन्छ नि त, हामीलाई के भन्छ यो सेल अपर्च्युनिटी सेम के यहाँ पनि अहिले हामीहरू त्यही फेस गरेको छ। मार्केट हामीहरूको बुलिस ट्रेन्डमा छ, झरिरहेको अवस्थामा चाहिँ सार्प फल भएको देखिन्छ, राइज अप हुन नसकेको जस्तो देखिन्छ क्यान्डल पर्फर्मेन्सहरू हेर्दाखेरि। झर्दाखेरि चाहिँ मान्छे आत्तिरहेको हुन्छ, को आत्तिन्छ? मैले जुनमा एलर्ट बस्नु भनेको छु त्यही चाहिँ कसैले किनेर राखिरहेको रहेछ भने त्यही आत्तिरहेको छ। डिसेम्बर फाइनेन्स त्योभन्दा अगाडि त लगभग म्याक्सिमम् स्टकहरू झरिरहेकै थियो होइन, किनकि धेरै सबै स्टक जुलाईमा चाहिँ सबै स्टक बढेको पनि थियो। सो सेप्टेम्बरको चाहिँ रेगुलर छ करेक्सन। र अहिले हेर्नुहुन्छ भने हाइड्रोका आइपिओ, हाइड्रो पावर सेक्टर चाहिँ अलिकति त्यहाँदेखि किनकि मन्थली हिसाबमा पनि हजुरले हाइड्रोको उयोहरू हेर्नुहुन्छ भने त I think previous मन्थको लो चाहिँ ब्रेक गरिसकेको छ, हो कि होइन? ल हेर्नु यहाँ प्रिभियस मन्थको लो चाहिँ के गरिसकेको छ, ब्रेक गरिसकेको अवस्था छ है। त्यो चाहिँ हेर्न सक्नु पऱ्यो। हो, हामीहरू चाहिँ अहिले पनि रिएक्युमुलेसन फेजमै चलिरहेको छौँ। हाइड्रो पावर हो, हाइड्रो पावर त क्र्यास हुन्छ अरे, हाइड्रो पावर त तल झर्छ 2800 2900, त्यो टाइपको कुराहरू होइन कि कुन टाइपको चाहिँ हाइड्रो चाहिँ अहिले त्यो खातामा राख्नु उपयुक्त छ त भन्ने कुरा चाहिँ मेजर हो अन्त आइपिओहरूभन्दा पनि पुरानो हाइड्रोतिर चाहिँ प्रायोरिटी दिन सकियो। अब ब्रोकर होल्डिङ पनि पुरै एकदमै टाइम दिएर हेर्न सकिन्छ भने चाहिँ सर्ट टर्म ट्रेडिङ गर्नको लागि पनि एक दुईवटा स्टकहरू छन् होला होइन, सर्ट टर्मको लागि चाहिँ, नत्र भने चाहिँ ओभरअल म्याक्सिमम् स्टकहरू चाहिँ गाह्रै छ है, त्यो चाहिँ बुझ्नु पऱ्यो है त। सो let's see overall हामीहरूको 2 विक क्लोजिङ अरू सेक्टरहरूको पनि हेर्दै जाउँ है त। अरू सेक्टरको हेरौँ। Index banking I don't think bearish, जहाँसम्म बुलिसमै बस्छ यो पनि है। ब्याङ्किङको लागि चाहिँ म चाहिँ अझै पनि पोजिटिभ नै छु है। यहाँ चाहिँ सेल्स सजेसन ब्याङ्कमा पनि जाँदैन, focus buy and hold only. Weekly closing seems pull back चाहिँ दिएको जस्तो देखिन्छ है ब्याङ्किङ चाहिँ। Development bank sector weekly 2 week क्लोजिङहरू हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि एक हिसाबले पोजिटिभ देखिरहेको छ र एउटा एमएलबिएलमा चाहिँ स्मार्ट मनी कर्नरिङ, अरू चाहिँ नयाँ नौलो कुराहरू यतापट्टि केही छैन। सो स्टिल कसैले केही किन्ने चाहिँ गर्नुहुन्छ भने एमएनबिबिएलहरू जेबिबिएलहरू चाहिँ you can keep on watch list होइन। जेबिबिएल एमएनबिबिएल बिलो 400 चाहिँ अझै पनि वाच लिस्टकोमा चाहिँ देख्न सक्नुहुन्छ है। यो टाइपको चाहिँ स्टकहरू सिलेक्ट गर्न सक्नु पऱ्यो। अरू कुन छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ एमएलबिएल अब 400भन्दा माथिको रेटमा मिडको लागि त सुझावै गएन र 300 र 330मा किनेको एमएलबिएल लङको लागि त छँदैछ होइन। 300 र 330मा किनेको छ, लगभग 600 700 800को रेटसम्म चाहिँ मजाले गर्न सकिन्छ पुल मार्केटमा चाहिँ होइन। त्यसलाई चाहिँ just waiting, position hold, patience. Finance index 2 week closing अहिले फाइनेन्समा पनि त्यति पोजिटिभ चाहिँ देखिँदैन है। फाइनेन्समा चाहिँ लास्ट टाइम होला झर्नको लागि चाहिँ हो झर्दै झर्दैन कि भन्ने टाइपको थियो, रिटेस्ट गऱ्यो, पुल ब्याक दिएको छ र अहिले चाहिँ फेरि के गरिरहेको छ त ट्रेन्डिङमा आउने कोसिस गरिरहेको थियो, तर मान्छेहरूलाई हो अझै माथि जान्छ कि कतिचोटि भनेको थियो, भने चाहिँ भने छैन। 2022को हाईभन्दा माथि किन्ने मान्छेहरू फसिरहेछ भनेकै हो। अहिले फेरि त्योभन्दा तल चाहिँ आउनु रहेछ, अपर्च्युनिटी त दिइरहेको छ।
योभन्दा माथि चाहिँ जम्मै एक दुई हप्ता चाहिँ कर्नरिङ गरिरहेको थियो मान्छेहरू, त्यही एक दुई हप्तामा चाहिँ धेरै फसिसकेको छ। 2 विक क्यान्डल छ, 4 हप्ता भन्नु पऱ्यो, हो कि होइन? यो दुईवटा, यो एउटा क्यान्डलमा चाहिँ जसले पनि किन फस्यो गयो सकियो। 2024मा के गरिसकेको छ त, टप लगाइदिइसकेको छ। I think है, मलाई चाहिँ लाग्छ जहाँसम्म यो 2024को यो हाई ब्रेक गर्नुको लागि चाहिँ एक वर्ष लगाउँछ मजाले। अब गाह्रै छ, गाह्रै छ। फाइनेन्स मैले बढ्ने बेलै भनेको कोही चाहिँ पुरानो मान्छेहरू फसिरहेको हुनुहुन्छ, 2021को बुलमा फसेको हुनुहुन्छ भने चाहिँ फालेर त्यहाँबाट क्यास आउट गर्नुहोस् है। स्मार्ट मनीले पनि गर्ने त्यही नै हो भनेकै थियो त होइन। स्मार्ट मनी पहिलाको बुलमा पनि त्यहीँ फसेको छ। सो पहिला चाहिँ उनीहरूले त्यहाँबाट चाहिँ क्यास आउट गरेर अरू कुनै सेक्टरमा चाहिँ सिफ्टिङ गरिदिन सक्छ, त्यो चाहिँ विचार पुर्याउनु होला भनेर पहिल्यै कुराहरू हामीले फाइनेन्समा गरिरहेको हुन्थ्यो। अहिले चाहिँ सुझाव छैन है, अहिले चाहिँ त्यति धेरै होला। मेबी सर्ट टर्मको लागि चाहिँ माइनर टाइपको हेर्दै होला, नत्र चाहिँ गाह्रै छ होइन। नत्र चाहिँ अब लास्ट टाइम पनि यहीँ हामीले बाउन्सिङ हेर्दाखेरि कुराहरू त गरिसकेकै हो नि त होइन। अहिले चाहिँ हेर्नु त्यो लेभलभन्दा तल चाहिँ के गरेछ, स्ट्रक्चर चेन्ज गरेर बसिसकेको छ। सो माइनर टाइपकोहरू चाहिँ जाला भनेको छ, माइनर टाइपको चाहिँ रहला, नत्र चाहिँ मेजर ट्रेन्ड चाहिँ अझै पनि हेर्नुहुन्छ भने के छ त, गाह्रै गाह्रै पार्ला जस्तो चाहिँ देखिन्छ है अहिले पनि है। अझै पनि के छ त, गाह्रै गाह्रै पर्ला जस्तो। जहाँसम्म 6 मन्थ त मिनिमम पनि लगाइदिइहाल्छ। अगस्त 2025को चाहिँ 3 महिना त के भने मार्च गइहाल्यो, अप्रिल मे जुन जुलाई अगस्त, त्यति इजी चाहिँ छैन, किनकि यो हाम्रो मेन बियरिस मन्थ भनेको डिसेम्बर यस होइन। अहिले पनि मैले नेप्सेको हेर्दाखेरि भनिरहेको छु। र हामीहरूको सप्लाई कहाँ बसिरहेको छ, हामीहरूको सप्लाई चाहिँ कहाँ बसिरहेको छ, यो ट्रेन्डमा चलिरहेको छ कि यहाँ छ हामीहरूको मेजर सप्लाई त है। मेजर सप्लाई हामीहरूको त्यो लेभलमा चाहिँ छ। फाइनेन्स इन्डेक्स यहाँ हो नि त डम्प गरेको त यिनीहरूले, झार्न त त्यहाँ खोजिरहेको छ नि त स्मार्ट मनीहरूले होइन। सो यो लेभललाई चाहिँ ब्रेक नगरिकन मिड टर्मको लागि लङ टर्मको लागि चाहिँ हामीहरू पोजिटिभ रहन फाइनेन्समा भने सकिँदैन, त्यो चाहिँ बुझ्नु पऱ्यो है। Finance, hotel and tourism, hotel and tourism एउटा चन्द्रगिरी हिल्स थियो, प्लस अरूको चाहिँ राइट सेयरका कुराहरू अलि एक दुईवटा स्टकहरूमा पेलिरहेको छ। नत्र 2023देखिबाट हामीहरू चाहिँ बुलिस मार्केटमा चलेको यसमा 2022 अक्टोबर नोभेम्बर, 2023को फेब्रुअरी मार्च हामीहरूले यहाँ चाहिँ सुझाव दिइरहेको हुन्थ्यो धेरै जसो फेब्रुअरी र मार्च महिनाहरूमा। 2023को फेब्रुअरी मार्च अप्रिल जुन लागेपछि चाहिँ छोडियो, त्यस पछाडि सुझाव आउनै छोड्यो, किनकि प्रिभियस हाई चाहिँ ब्रेक गरिसकेको छ। सो हामी चाहिँ होटेलमा बुल मार्केटमा चल्यौँ भनेर ओरिएन्टल होटेल, सोल्टी होटेलहरू, तारागाउँ होटेलहरू चाहिँ बढी सुझावमा आइरहेको हुन्थ्यो त्योभन्दा पछाडि। त्यस पछाडि चाहिँ अहिले छ त उही चन्द्रगिरी हिल्स मात्रै छ, किनकि कम्पेयर गर्नु पऱ्यो ट्याग होइन। यहाँ हेर्न सक्नुहुन्छ है, ट्याक्क लिस्टेड भएको बेलामा चाहिँ 2021को बेलामा स्विङ त दिएकै थियो, तर त्योभन्दा पछाडि के भइरहेछ त, होटेल इन्डेक्सलाई चाहिँ ओरिएन्टल, सोल्टी, तारागाउँले चाहिँ मेजर लिड गरेको थियो 2023को जुन जुलाईमा। त्यस पछाडि चाहिँ आइपिओले लिड गरिरहेको छ होइन, आइपिओले चाहिँ लिड गरिरहेको छ। त्योभन्दा पछाडि सिटी होटेल, केडिएल, कालिन्चोक दर्शन होइन, आइपिओ पनि त्यति बेला लिस्ट भइरहेको थियो। तर सिजिएच भने अहिलेसम्म हेर्नुहुन्छ भने टपमा किनेका मान्छेहरू अहिलेसम्म पनि केमै छ त, घाटामै बसिरहेको अवस्था यसमा देख्न सकिन्छ है। सिजिएचको टपदेखिबाट चाहिँ अहिलेसम्म हेर्दाखेरि पनि लगभग 57% चाहिँ टपमा फसेका मान्छेहरू घाटामा छ, अझै पनि 57% घाटा खाइरहेको छ है। सो अहिले चाहिँ के गरिरहेको छ, लास्ट टाइम सिजिएच पनि त्यो रेटमा पुर्याउनु पर्ने बुल मार्केटमा त्यहाँ पुग्नु पर्ने टाइपको त थिएन नि त। सेम अन अहिले चाहिँ केमा भइरहेको छ त्यही कुराहरू। यस माइक्रो लाइफ, माइक्रो इन्सुरेन्स कुन चाहिँ छ अरे अहिले चाहिँ यहाँ लिस्टेड भइरहेको, त्यो चाहिँ विचार पुर्याउनु होला है त। जिएमएलआइएस त्यसलाई चाहिँ विचार पुर्याउनु पऱ्यो। गाह्रो पार्ला है, गाह्रो पार्ला। मार्केट रेट कहाँ आएर चाहिँ अलिक क्लोजिङ बसिरहेको छ, त्यो लेभलको कम्पनीको भ्यालु छ कि छैन त। अझ मर्ज एक्वायरका कुराहरू आइरहेको छ, अस्ति भर्खरको एजिएमको कुराहरू, त्यसलाई चाहिँ विचार पुर्याउनु सक्नु पर्ने, त चाहिँ गाह्रो पार्छ। इन्डेक्सहरू हेर्नुहुन्छ भने जहाँसम्म hydro power index 2 week closing seems अलिकति पुल ब्याक चाहिँ दिइरहेको छ, करेक्सन। जहाँसम्म हामीहरूको सपोर्ट जोन एक लेभलको माइनर सपोर्ट जोनमा भने छ है, माइनर यस है, एक लेभलको minor support zone minor pull back चाहिँ दिइरहेको छ। हामीहरूको सप्लाई फेस गर्नुपर्ने भनेको यही 3700को हाराहारी, सरी 3720 3740को चाहिँ हाराहारी है। त्यो लेभलमा चाहिँ हामीले फेरि के गर्छ त, हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा करेक्सन फेरि त्यहाँ पनि भेट्न सकिन्छ है। तर अरू सेक्टरहरूभन्दा चाहिँ लास्ट आवरमा माथि बसेर क्लोजिङ दिएको इन्ट्राडे अलिकति बुलिस देखेको चाहिँ यो चाहिँ रहेछ होइन, हाइड्रो पावर सेक्टर चाहिँ रहेछ इन्ट्राडे। के को लागि त, यस एउटा मात्रै stock cornering, that is Ghalimdi hydro, यसैलाई चाहिँ कर्नरिङ गर्नु। अस्ति डम्प गर्दाखेरि पनि यसैले डम्प गरिरहेको थियो इन्ट्राडेमा, कतिले याद छ कि छैन। र अहिले फेरि तान्दाखेरि चाहिँ घलेम्दी हाइड्रोले तान्ने कोसिस चाहिँ गरिरहेको छ। र घलेम्दी हाइड्रोको विषयमा अघि नै मैले धेरै कुराहरू राखिसकेकै हो होइन। अल टाइम हामी बसिरहेको छ, घाटा खाने मान्छे छैन, कर्नरिङ चाहिँ भइरहेको छ। कर्नरिङ चाहिँ अग्रवाल सेक्युरिटिजकै केबाट भइरहेको छ होइन, जस अरिङ्गालले नै गरिरहेको छ, त्यो चाहिँ विचार पुर्याउनु पऱ्यो, नत्र चाहिँ गाह्रो पर्छ है, त्यो चाहिँ विचार पुर्याउनुलाई। ट्रेडरहरूको लागि चाहिँ होला एक हिसाबले बेस्ट होला। म चाहिँ आफूसँग 1 लाख छ भने पनि 10,000 20,000भन्दा माथि बसेर चाहिँ ट्रेडिङ गर्न घलेम्दीमा चाहिँ सुझाव दिँदैन, चोइस is yours. Life इन्सुरेन्सतिर हेर्छ भने अहिले के छ, लाइफ इन्सुरेन्स त सेफ, अरू सेक्टरहरूभन्दा चाहिँ सेफ छ, डिभिडेन्ड पनि खाइरहेको छ अहिले होइन।
400मा किनेका स्टकहरूको डब्लुएसिसी लगभग 350 कतिको हाराहारी आइसकेका छन्। 500मा किनेकाको चाहिँ लगभग 450को हाराहारी चाहिँ झरिसकेका छन् कतिको होइन। होल्ड गरिदिनु पऱ्यो मात्र। पोजिसन चाहिँ केमा राख्न सक्नु पऱ्यो त? होल्ड गरेर प्यासेन्स रहेर चाहिँ हेर्न सक्नु पऱ्यो है। त्यो टाइपकोमा चाहिँ हामीहरू अहिले बसिरहेको छ यतातिर। यता पनि हेर्नुहुन्छ भने आवरली चार्ट सिम्स बुलिस होइन, एक लेभलको सपोर्ट जोनमा पनि छौँ यसमा पनि होइन। सो लाइफमा त भनिसकेँ, 500भन्दा तल जुन छ त्यसमै रिएकुमुलेसन। र एनएलआइसी पनि अस्तिसम्म सुझावमा आइरहन्थ्यो, अहिले 700भन्दा माथि छ होइन। यो रिजनमा चाहिँ छैन है, यो रिजनमा चाहिँ छैन। यसमा पनि 600 लास्ट छ, 640 थियो हामीले किनाउँदाखेरि चाहिँ। डिभिडेन्डको प्राइस एडजस्टमेन्ट भएर अहिले चाहिँ हामीले किनाएको रेट लगभग 580भन्दा तल मेन्टेन भइरहेको छ। डिभिडेन्ड खाएको छ, बोनस खाइरहेको छ भने सो पोजिसन चाहिँ अझै पनि लङ टर्म होल्डिङमै बस्छ एनएलआइसी होइन। एचएलआईहरू छन्, एससिएलआइसीहरू छन्, एसआरएलआईहरू छन्, आइएलआई, यो आइपिओ चारवटा आइपिओमा एउटा न एउटा राख्नै पर्छ भनेर राखेकै छ होइन। लङ टर्मको लागि छोडिदिनु, डिभिडेन्ड खाने हिसाबले जानु भनेर राखेको छ। सो होल्डिङ क्यापेसिटी कति छ? ट्रेडरहरूलाई चाहिँ गाह्रो छ। म्यानुफ्याक्चरिङ सेक्टर सिमेन्टीहरू 500भन्दा तल अझै पनि त्यही नै छ। यता पनि हेर्नुहुन्छ भने रिटेस्टमै बसिरहेछ है, माइनर नै हो यसमा पनि करेक्सन चाहिँ, यसमा पनि करेक्सन माइनर नै हो। मेन सेटिङ कता मिल्नु पऱ्यो अब यसको सेटिङ? कुलमान घिसिङ र उपरतिको चाहिँ यसो सेटिङ मिल्नु पऱ्यो। अब त्यतापट्टि उल्टो यहाँ इन्डियाले चाहिँ डे टाइममा नगर्ने भन्ने टाइपको, ए नाइट टाइममा चाहिँ लाइट कटौती गर्ने टाइपको चाहिँ न्युजहरू, नेगेटिभ न्युज चाहिँ हिट गरिरहेको छ। सो हाइड्रो पावर म्यानुफ्याक्चरिङतिर चाहिँ टाइम एकदमै कनेक्सन छ कि यतातिर चाहिँ विचार गरिराख्नु होला है। गाह्रो गाह्रो पर्ला जे होस् इन्भेस्टरहरूको लागि चाहिँ एक हिसाबले 600भन्दा तल 500को रेटमा पाइयो भने चाहिँ शिवम सिमेन्ट अलिकति रेगुलर डिभिडेन्डतिर आएको स्टकहरू चाहिँ you can होइन। होइन भने चाहिँ सोना जिसिआइएल सर्वोत्तम, तर मान्छेहरूले चाहिँ तान्न खोजेको चाहिँ सर्वोत्तम चाहिँ हो है अहिलेको बुलमा। सोना जिसिआइएलहरूभन्दा पनि सर्वोत्तम they are trying, smart मनीले चाहिँ ट्राई चाहिँ गर्छ त्यसमा, त्यो चाहिँ विचार पुऱ्याउनु। माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट सेक्टर भइहाल्यो, माइक्रो फाइनेन्स पनि as much as investment गर्दै राख्दै गर्दै राख्दै अहिले पनि इनसाइड बार प्रिभियस हाईभन्दा माथि गरिरहेकै छैन। यसमा पनि ट्रेन्ड चाहिँ के नै छ त? यस साइडवेज ट्रेन्डमै चलिरहेको छ भने मान्छेले झकझकाउँदै माथि गइरहेको छ कि मान्छेले के गरिरहेको छ त? झकझकाउँदै झकझकाउँदै माथि नै गइरहेको छ। ट्रेन्ड चाहिँ के नै हो त? बुलिस नै हो है, ट्रेन्ड चाहिँ बुलिस नै हो। पोजिसन केमा बस्छ? यस होल्ड पोजिसन टाइट र करेक्सन आएको बेला चाहिँ आफूले किनेको मूल्यभन्दा चाहिँ तल रिइन्भेस्टमेन्ट अपर्च्युनिटी दिइरहेको छ भने मजाले, तर सकेसम्म डिभिडेन्ड रेगुलर दिइरहेको डिभिडेन्ड हिस्ट्री हेरेर मात्रै लगानी चाहिँ गर्नु होला माइक्रो फाइनेन्समा चाहिँ। नन लाइफ सेक्टर अहिले कस्तो छ? नन लाइफ आरबिसिएल ट्रेन्डिङमा अलिअलि आउने कोसिस मात्रै गरिरहेको छ। डेली चार्ट नन लाइफमा पनि त्यस्तो बियरिस छैन, ट्रेन्ड is sideways छ। यसमा पनि के छ त? ट्रेन्ड चाहिँ साइडवेजै बसिरहेको छ। Monthly closing trend is sideways, reaccumulation फेजमै हो भने यो पनि केमा छ त? रिएकुमुलेसन। अरे बाबा 2032को हाई पनि के गरेको छैन त यिनीहरूले त टेस्ट गरेकै छैन कि। सेक्टर कम्पेरिजन गर्नु न, सेक्टर अब अस्ति भर्खरै अदर्स इन्डेक्सले त्यत्रो टप उ गरेर आइरहेछ हो कि होइन? अदर्स इन्डेक्स यहाँ हेर्नु, अदर्स इन्डेक्स अल टाइम हाईमा गएर झरिरहेछ अहिले, अल टाइम हाईमा, त्यो पनि अझ क्लोजिङ हिसाबले यहाँ हेर्नु हो कि होइन? अल टाइम हाईमा गएर चाहिँ सक्नु पऱ्यो नि त होल्डिङ पोजिसन। अब मान्छेहरूले यहाँनिर सिएचआरले किनौँ कि नकिनौँ भनेर सोध्छन्, म चाहिँ दुविधा, म त सुझाव दिँदै दिँदैन हो कि होइन? होल्ड गर्न सक्नु पऱ्यो, प्रफिट म्याक्सिमाइजेसन मेजर टार्गेट त्यही नै रहन्छ। हाई क्याप कम्पनी हो। अब कहिलेकाहीँ यसो टुच्च टुच्च सेकेन्ड अकाउन्टबाट ट्रेडिङ आफू जुनमा नाफामा बसिरहेको छ त्यसमै सुस्तो सुस्तो ट्रेडिङ चाहिँ गर्न पाइयो मजाले होइन। मनी म्यानेजमेन्ट आफूले 1 लाखको लगानी गरेको छ भने 30,000 20,000 10,000मा बसेर चाहिँ ट्रेडिङ गर्ने हो, त्यो कुरा चाहिँ विचार गरेर अनि बल्ल त्यसरी चाहिँ जानु पऱ्यो सर्टको लागि पनि। पहिला इन्भेस्टमेन्ट एन्ड then trading. त्यो चाहिँ मैले त्यो नर्मल उयोहरूलाई दिएको थिएँ, त्यो प्रो ट्रेडरहरूलाई चाहिँ यो हिसाबको या यस्तो पनि हुन्छ र भन्ने टाइपको चाहिँ उयोहरू आउँछ होइन। आफू सेल्फ डिसिसन लिन सक्ने ट्रेडरहरूलाई चाहिँ यो सुझाव काम छैन, तर मार्केटलाई टाइम दिन सकिँदैन, इन्भेस्टर पनि छ, अलिअलि यसो ट्रेडिङ गर्छु भने यो क्यान होइन, उहाँहरूको लागि चाहिँ काम लाग्न सक्छ है। नन लाइफ भइहाल्यो, अदर्स भइहाल्यो। हामीहरूको ट्रेडिङतिर अहिले विशाल बजार कम्पनी पनि त्यतिमा छैन। साल ट्रेडिङ एकचोटि हेरौँ है, धेरै भयो यसको पनि चार्ट नहेरेको। साल ट्रेडिङ एसटिसी 5000भन्दा माथि किन्दैन भनेको के खोइ, तल पनि झर्न देखाइन अझै होइन। सिम्पल स्ट्राटेजी 2022को हाईभन्दा माथि बसेर किन्दैन। यसमा पनि त्यही नै चलिरहेछ, धेरै स्टकहरू चाहिँ तिनै डुबिरहेछ कि मान्छेहरू त्यहीँ डुबिरहेछ हो कि होइन। ट्याक्कै अन्त 2022को हाईभन्दा माथि चाहिँ जो उडी उडी किनिरहेको थियो नि लास्ट महिना, जुलाई महिना, अगस्त महिना लगाएर कठैबाट अहिले पुलब्याक चाहिँ त्यसैको आधार दिने कोसिस चाहिँ गरिरहेछ। So it may be buy opportunity है, 5भन्दा चाहिँ तल आयो भने अनि बल्ल राम्रो बेस्ट जोन चाहिँ त्यही रहन्छ। यसमा पनि इन्भेस्टमेन्ट सेक्टर अहिले निफ्रा बेस्ट इन्भेस्टरहरूको लागि चाहिँ यो पनि ठिकै छ, त्यस्तो नेगेटिभहरू केही पनि आएको छैन यसमा। लास्ट टाइम हामीले करेक्सनमा चाहिँ 100भन्दा तल हुँदासम्म किनेर राख्नु, इन्भेस्टमेन्ट गर्नु भनेको थियो है। मैले चाहिँ इन्भेस्टमेन्ट सेक्टर 100भन्दा तल हुँदासम्म किन्नु होला भनिरहेको थियो, फेरि गफै ठोके जस्तो लाग्छ होइन। इन्भेस्टमेन्ट सेक्टर let's see हेरिहालौँ, खोजेरै नपाइने उमा पुगिसकेछ। जो 100भन्दा तल चाहिँ हामीहरूको डिस्काउन्टेड जोन थियो, प्लस हामीहरूको त सिम्पल स्ट्राटेजी निफ्रा 240 होइन, डिस्काउन्टेड जोन त्यही नै थियो अझै पनि। 240भन्दा तल चाहिँ मजाले पाइन्छ भन्दा नडराइ किन्ने भन्ने रहन्थ्यो कि होइन, जग्गै ल्याएर हाल्ने कि भन्ने थियो, तर त्यो टाइपको चाहिँ छैन। रिएकुमुलेसन फेज यति बेला थियो। जस माइनरै दियो, अहिलेको स्विङ पनि माइनरै चलिरहेको छ। त्यति स्ट्रङ ट्रेन्डमा चाहिँ सर्ट टर्म टाइम फ्रेममै ठुलो रिटर्न गरेको छ त? छैन। स्लोली टाइम चाहिँ क्लिक गरेर त्यसरी नै चलिरहेको छ अहिलेको ट्रेन्ड है। त्यो चाहिँ विचार गर्नु पऱ्यो। ओके, ओभरअल मार्केटको विषयमा चाहिँ त्यो कुराहरू भइहाल्यो होइन। र मान्छेहरूले चाहिँ पम्पिङ डम्पिङ गर्ने कोसिस चाहिँ गरेर हुन्छ। लास्ट टाइम चाहिँ जुलाईको बेलामा, अगस्तको बेलामा चाहिँ जसरी गरिरहेको थियो, त्यही हिसाबको चाहिँ नेगेटिभ न्युजहरू यसरी नै सोसियल मिडियाभरि फालिरहेको हुन्छ। चैत्र वैशाख आन्दोलन गर्ने रे, मार्केट त अब त 2400, 2200, 1800, 1600 भन्ने न्युजहरू चाहिँ आइरहेको हुन्छ। मार्केटलाई छोड्नुहोस्, आफ्नो स्क्रिप्टको ट्रेन्डहरू हेर्नु होला पहिला होइन। स्क्रिप्टको ट्रेन्ड नहेरिकन चाहिँ आफ्नो स्क्रिप्ट चाहिँ चलेको छ कि छैन, कति मात्रामा बढेको थियो र त्यस्तो डराउनु पर्ने अवस्था आएको छ, त्यो कुराहरू चाहिँ नजानिकन यत्तिकै हावातालमा चाहिँ ओहो मसँग त यो स्टक छ बेच्ने अरे भनेर चाहिँ जुनसुकै कम्पनी जुनसुकै अवस्थामा जुनसुकै टाइममा फालेर काम छैन। बरु मार्केट छोड्नु, त्यो हिसाबले चाहिँ कारोबार गर्नुहुन्छ भने मार्केट छोडिदिँदा हुन्छ भन्ने यो बरु डाइरेक्ट होइन। सो मेन कुरो भनेको चाहिँ ट्रेन्ड, आफूले चाहिँ होल्डिङमा राखेको कम्पनीको ट्रेन्ड चाहिँ कस्तो बनिरहेको छ, कम्पनीको पर्फर्मेन्सका कुराहरू हेर्नु पऱ्यो। भिजन चाहिँ आफ्नो लङको लागि छ कि सर्टको लागि छ कि, फन्डामेन्टल कुराहरू के कस्ता छन्, डिभिडेन्ड दिने खाले कम्पनी हो कि होइन कि, सबै कुराहरू एनालाइसिस गरेर जाने हो। मार्केट चाहिँ यति आउँछ अरे उति आउँछ अरे भनेर चाहिँ आफूसँग जुनसुकै भयो होल्डिङमा भएको कम्पनी पनि फालेर चाहिँ काम छैन है। त्यो कुरा चाहिँ विचार गर्नु। एउटा दाइले पहिला भन्नुहुन्थ्यो त्यहाँ, हामी चाहिँ सिएचडिसी लङ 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 भनेर कति सुझावहरू 600, 700, 800, 1000भन्दा तल हुँदासम्म भनिरहेको हुन्थ्यो होइन। बाहिरको न्युज त यस्तो आएछ र म त सिएचडिसी होल्डिङमा राखिरहेको छु। एउटा दाइको पुरै होल्डिङमा सिएचडिसी मात्रै बसिरहेको थियो, सिएचडिसी सब फालिदिनु भयो। नेगेटिभ न्युज आयो, यो ट्याक्सका कुराहरू चलिरहेको थियो नि त्यति बेला, सिएचडिसीको प्राइसमा भी यही 1200 1300 कतिको रेन्जमा नाचिरहेको थियो। पछुताउनु बाहेक केही उपाय रहन्छ त पछि? रहँदै रहँदैन। एनआरएन सेम त्यही नै भएको थियो, लकिनका कुराहरू 500को रेटमा किनाउँदाखेरिका कुराहरू हुने नै त्यही नै हो होइन। अलवेज इम्प्रेसन त्यो चाहिँ हेरिराख्नेहरूको लागि चाहिँ यो जुन बजार घटिरहेको अवस्था हुन्छ नि, सहन शक्ति हुँदै हुँदैन। बरु बिजी हुने मान्छेहरूले चाहिँ फुल टाइम दिइरहेको हुँदैन, होल्डिङ क्यापेसिटी अलिअलि भए पनि राखिरहेको हुन्छ। सेल गर्नु नभ्याएर पनि कसैको त होल्ड हुन्छ कहिलेकाहीँ त होइन। नत्र चाहिँ अर्को चाहिँ के हुन्छ त, फुल टाइम दिएर हेरिरहेको छ नि त, डेली बेसिसमै 3-4%को घटाइ देखेर पनि होल्डिङ गर्न सक्ने क्यापेसिटी चाहिँ घट्दै गइरहेको हुन्छ कि। त्यो टाइपको उयोहरूबाट चाहिँ टाढै बस्नु होला सकेसम्म। ट्रेडरहरूलाई चाहिँ यो सुझावहरू काम छैन है, इन्भेस्टरहरूको लागि चाहिँ ठिकै छ। सो आजको लागि चाहिँ त्यति नै रह्यो होइन। धेरै पछाडि चाहिँ यो भिडियो गरिरहेको छु। लाइक बटन भने थिच्न नछुटाउनु होला है। र यदि तपाईँ पनि हामीहरूसँगै मिलेर, मसँगै हामीहरूसँगै त म केही पनि भन्दिनँ, हजुर चाहिँ आफ्नो स्वइच्छाले केही सल्लाह सुझाव चाहिँ एनी टाइम मैले चाहिँ जुनसुकै अवस्थामा पनि सोधेर चाहिँ कारोबार गर्नु पाएँ भन्ने टाइपको चाहिँ लिन चाहनुहुन्छ, सल्लाह सुझाव चाहिँ लिन चाहनुहुन्छ भने हजुरको स्वइच्छाले, मैले फेरि आउनु भनेको छैन, स्वइच्छाले चाहिँ लिन चाहनुहुन्छ भने मैले त्यसमा चाहिँ लिङ्क, फेसबुकको लिङ्क चाहिँ मैले त्यहीँ पनि प्रोभाइड गरेर आएको छु। फेसबुकमा गएर चाहिँ नाम सर्च गरेर पनि त्यतापट्टि जोडिन सक्नुहुन्छ है, यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। Okay, that's all for today. केही नेक्स्ट विकको केही नयाँ नौलो छ त? सबैले नै कोसिस चाहिँ गर्छ। अब लास्ट टाइम स्लोली आफूसँग चाहिँ 1 लाख छ भने यसो 5,000, 10,000, 20,000 अस्तिका करेक्सनमा एक लेभलको सपोर्ट बनाइसकेपछि थोरै थोरै जुन इन्ट्री गरिरहेको छ त्यसको लागि चाहिँ एक्जिट अपर्च्युनिटी होइन त। म त त्यसको प्रक्रियामा छु है, as a short term trader होइन। एक लेभलको सपोर्टमा चाहिँ जुन अहिले बाई पोजिसन लिइरहेको थियो, अहिले चाहिँ बजारले माइनर उयोहरू चाहिँ माथि जाने कोसिस चाहिँ गरिरहेको छ नि, I'm ready for sell side. थोरै युज गरिरहेको छ, थोरै भनिसकेँ 1 लाख चाहिँ आफूसँग छ भने 10,000, 20,000, 30,000 इन्ट्री पनि कसरी भइरहेछ, 5,000, 2,000, 3,000, सेम लाइक that होइन। स्लोली जानु पऱ्यो, मनी म्यानेजमेन्टतिर प्रायोरिटी। अहिलेको ट्रेन्ड नै त्यस्तै छ होइन। हामीलाई थाहा छ विकली यस्तो क्लोजिङ बसिरहेको थियो लास्ट विक, सबैलाई थाहा थियो, हेरिरहेकै थियो होइन। मार्केट त बियरिस रिभर्सल टाइपको उयोहरू हानिरहेको छ, सबैलाई थाहा थियो सर्ट टर्म बियरिसमा जान्छ कि भन्ने डर सबैलाई थियो। इन्भेस्टमेन्ट सेक्टरको अहिले झन् यो दुई तिनवटा स्टकहरूलाई चाहिँ पेल्ने तरिकाले छ, अस्ति भर्खर न्युजहरू पनि फालिरहेको, त्यो कुराहरू चाहिँ विचार गर्नु पऱ्यो पहिले नै। त्यो कुरा चाहिँ पहिले नै विचार गर्नु पर्थ्यो। अस्ति भिडियोमा पनि हामीले चाहिँ कुराहरू गरिसकेकै थियौँ। अब त्यो भन्दैमा चाहिँ फेरि हाई क्याप कम्पनीमा चाहिँ त्यति ठुलो असर पनि पर्दैन होइन। जस्तै इक्जाम्पलको रूपमा निफ्रा नै लिउँ होइन, निफ्रा सिएचडिसी एनआरएन कम्पेयर गरेर हेर्नु पऱ्यो, सक्नु पऱ्यो नि त होइन त्यो कुराहरू। ओके, यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। जहाँसम्म आउने हप्ता पनि हामीहरू चाहिँ ग्रिन डोजीसित जुत्छौँ कि जहाँसम्म है, green doji, high chance to be doji है आउने हप्ता चाहिँ मलाई चाहिँ त्यो लाग्छ। ग्रिन होस् या रेड होस्, high chance to be doji. यत्तिको सार्फल 2.91% चाहिँ गाह्रै गाह्रै छ है। एक लेभलको सपोर्ट जोनमा भने हामीहरू छौँ, सेल गर्ने ठाउँमा चाहिँ छैन है। Wait for bounce, normal bounce हेरेर अनि बल्ल त्यो बाउन्सिङ चाहिँ अल टाइम हाईमा जाने कोसिस गर्छ कि गर्दैन त भन्ने कुराहरू हेर्ने हो खास। सबैलाई थाहा छ फेब्रुअरीको क्लोजिङ चाहिँ बुलिस छ है। फेब्रुअरीको क्लोजिङ चाहिँ के छ त? बुलिस छ। लिड कसले गरेको छ? हाई क्याप कम्पनी एनआरआइसी, एचआरएल तिनीहरूले गरिरहेछ है। त्यो कुराहरू चाहिँ विचार गरेर मात्रै लगानी गर्नु होला। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। होप अपकमिङ डेज 2 विकको क्लोजिङ पनि जहाँसम्म डोजी नै बस्छ यो पनि है, high chance to be doji भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। Good night, bye bye, take care.